म सबै यो बहसमा सहभागी मित्रहरू सबैलाई, जसले प्रत्यक्ष रूपमा आफ्नो टिप्पणी, आलोचना या सुझाव राखेर चाहिँ यो बहसलाई सार्थक बनाउन मद्दत गर्नुभयो, उहाँहरूलाई गम्भीरतापूर्वक र धैर्यतापूर्वक यो बहसमा सहभागी भएर यसको गरिमा बढाउन योगदान गर्ने सबै उपस्थित महानुभावहरूलाई अनि नेपाल सरकारको विभिन्न मन्त्रालयका डीजी र सचिवहरूको तर्फबाट यहाँ भरतपुर र चितवन जिल्लाको विकास आयोजनाहरूबारे यथार्थ स्थिति के छ भनेर प्रस्तुत गर्ने सबै सचिवजीहरूलाई र अन्तिममा सटिक, संक्षिप्त तर बडो सारगर्भित र गम्भीर ढङ्गले विषयहरू राख्ने सङ्घीय सरकारका माननीय मन्त्रीजीहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हाम्रो पर्यटन संस्कृति मन्त्रालयको तर्फबाट प्रेम आलेजीले बडो जोरदार ढङ्गले विकास प्रयासप्रति आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थमन्त्री कमरेड जनार्दन शर्माले, मलाई लाग्छ चितवनका तपाईँ यहाँ उपस्थित सबै प्रतिनिधि साथीहरू विचारको महत्त्व, दर्शनको महत्त्व, राजनीतिक लाइन भनेको के चिज हो, राजनीतिक बहस कस्तो हुन्छ, राजनीतिक आन्दोलन र क्रान्तिकारी आन्दोलन कस्तो हुन्छ भन्ने कुरा राम्रोसँग बुझिसकेको हुनाले कमरेड जनार्दन शर्माले भनेको कुराहरू पनि तपाईँहरू सबैले गहिरो गरी आत्मसात गर्नुभयो होला भन्ने मेरो बुझाइ छ। उहाँले सहज ढङ्गले तर धेरै गम्भीर कुरा यहाँ आज प्रस्तुत गर्नुभयो। मलाई थाहा थिएन जनार्दनले आज यही भाषामा यसरी नै चितवनका सबै सेक्टरका प्रतिनिधिहरूसँग यो भाषामा कुरा राख्नुहुन्छ या राख्नुहुन्न। मैले हाम्रो कुरा पनि त्यसरी भएको पनि थिएन। खालि विकास आयोजनाहरू, नारायणी तटबन्ध, रिङ रोड, चाहिँ अरू बाटोघाटो, राप्ती निकुञ्ज, रिउ खोला, राप्ती चाहिँ तटबन्ध इत्यादि कुरा नै हाम्रो भई आएको थियो। तर उहाँले चाहिँ चितवन जिल्लाको भूमिका र महत्त्वलाई, यहाँको विकासको आवश्यकता र यसले देशभरिलाई दिने सन्देशको बारेमा धेरै नै गम्भीर विषयहरू राख्नुभयो। म उहाँलाई विशेष रूपले नै धन्यवाद भन्न चाहन्छु र मलाई गर्व छ, नेपालको इतिहासमा नेताहरूको एउटा विशाल जमात देशभरि तयार भएको छ, जसले आउने दिनमा नेपाललाई ठिक ढङ्गले नेतृत्व गर्न सकोस्, त्यो हामी सबैको निम्ति खुसीको कुरा हो। अन्तिममा ऊर्जा मन्त्रीको हैसियतले र हाम्रो पार्टीको एउटा नेताको हैसियतले, एउटा महिला नेताको पनि हैसियतले र चाहिँ झन्डै चाहिँ 35-36 सालको ऐतिहासिक जनआन्दोलन, पञ्चायत विरोधी जो आन्दोलन एउटा ऐतिहासिक रूपले सुरु भएको थियो, त्यति बेला नैदेखि नै चर्चित महिला नेताको रूपमा भर्खरको हुनुहुन्थ्यो होला, त्यति बेला धेरै वर्ष त हुनुहुन्थ्यो, तर पनि उहाँ त्यति बेलै चर्चित हुनुहुन्थ्यो। पम्पा भुसाल भनिसकेपछि आम युवा विद्यार्थीहरूमा, युवा जमातमा चाहिँ एउटा क्रान्तिकारी नेताको छवि उहाँको बनेको थियो र उहाँले निरन्तर थुप्रै उतार चढाव र सङ्घर्षहरू गर्दै झेल्दै यहाँसम्म आउनुभयो र अहिले चितवनको विकासको यो बहस कार्यक्रममा उहाँले पनि बडो सटिक ढङ्गले, उहाँको फेरि शैली त्यस्तै हुन्छ, उहाँले पनि बडो सहज भन्नुहुन्छ तर गहिरो कुरा भन्ने गर्नुहुन्छ उहाँले। किनभने मैले त धेरै वर्षदेखि उहाँहरू दुवैजनालाई सँगै कमिटीमा बसेर धेरै खालका छलफल गरेको हुनाले बोल्ने शैली पनि, तरिका पनि, भन्न खोजेको कुरा के हो भन्ने पनि मैले अलि बढी नै बुझ्ने नै भएँ। उहाँले आज तपाईँहरू सबैले पनि बुझ्ने गरी यहाँको विकासको महत्त्व, यहाँको नेतृत्व अनि यहाँ भरतपुर महानगरपालिकाको मेयरले देखाएको सक्रियता, क्षमता अब एउटा नमुनाको रूपमा भयो भन्ने कुराको साथसाथै आफू पनि महिला भएको हुनाले गर्व लाग्छ भनेर भन्नुभयो। म उहाँलाई पनि त्यसरी नै धन्यवाद भन्न चाहन्छु। अब मैले लामो कुरा गर्नु पर्ने जस्तो लागेको छैन। मैले उहाँहरूलाई धन्यवाद दिए पुगे जस्तो लाग्यो मलाई। मैले अरू राखिराख्नु पर्छ त विषय भने जस्तो मलाई महसुस भएको छ। कुरा आउनुपर्ने कुरा यति हो, आइ नै सक्यो। तपाईँहरू सबैले सक्रिय सहभागी हुनुभयो त्यसको लागि र अनि माननीय मन्त्रीजीले जे प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसको लागि धन्यवाद भनेपछि पुग्ने जस्तो त लाग्यो मलाई। तर पनि फेरि यो दुईटा कुरा चाहिँ भन्नुहोस् भन्ने पक्कै तपाईँहरूलाई पनि छ। यहाँ कोही कोहीले त मलाई लेखेर पनि दिनुभएको छ। म दुई चारवटा कुरा एकदम संक्षिप्तमा भनेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। मैले पनि भन्ने कुरा के हो भने चितवन जिल्ला नेपालको मध्यभागमा हुनुको नाताले र यो 78औं जिल्ला भने पनि देशभरिका जनताको केन्द्रीकरण भएको जिल्ला, देशभरिको जनताको सहकार्य र अन्तर्क्रिया भएको जिल्ला हुनुको नाताले यसले राष्ट्रको समग्र विकास, समृद्धि र समाजवादी आन्दोलनको निम्ति खेल्नुपर्ने भूमिका धेरै ठुलो छ। यो कुनै व्यक्ति विशेषको कुरा होइन, यसको एउटा ऐतिहासिक भौतिकवादी भन्छौँ हामी। ऐतिहासिक भौतिकवादी हिसाबले विश्लेषण गर्यो भने त्यो भूमिका चितवनले खेल्नुपर्नेछ, खेल्ने सम्भावना छ, खेल्ने आधार छ। सबैले चाहेर त्यस्तो खेल्न सकिने हुँदैन र त्यसले फेरि देशभरि एउटा सन्देश, देशभरि एउटा आधार, नमुना प्रस्तुत गरेर सिँगै राष्ट्रलाई त्यस्तै बनाउन सक्ने सम्भावना भएको जिल्ला हो। त्यसकारण हामीले यो जिल्लाको राजनैतिक स्थायित्वलाई पनि ध्यान दिन जरुरी छ। यदि हामी विकास, समृद्धि र समाजवाद निर्माणको कुरा गर्छौँ भने यदि यहाँ राजनीतिक अस्थिरता कायम गर्ने कोसिस भयो भने समाजवाद निर्माणको यात्रा प्रारम्भमा नै डिरेल हुने खतरा हुन्छ भनेर म तपाईँहरूको अगाडि भन्न चाहन्छु। र अहिले सबैको ध्यान चितवनतिर छ। हाम्रा मित्रहरूको ध्यान पनि देशभरि, म त धेरैतिर अहिले भर्खर पनि घुमिराखेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। अस्ति भर्खरै अर्थमन्त्रीजीसँगै म अपर डोल्पाका तीनटा त्यस्ता विकट गाउँपालिकाहरूमा गएँ, हामी सँगै थियौँ। त्यहाँदेखि भोजपुर, सर्लाही, महोत्तरी हुँदै अस्ति रौतहटबाट म चितवन आएको हो। देशैभरिको मानसिकता के छ, जनताले, कार्यकर्ताले, विभिन्न राजनीतिक दलले के सोचेका छन् भन्ने कुरा मैले नजिकबाट बुझ्ने कोसिस गरिराखेको छु। म चितवनको जनप्रतिनिधि पक्कै पनि हो, तर राष्ट्रिय राजनीतिलाई ट्र्याकमा राख्ने र देशभरिको जनता र राजनीतिक दलहरूलाई सही दिशातिर डोर्याउने निकै ठुलो जिम्मेवारी मेरो काँधमा छ भन्ने मलाई महसुस भइरहेको छ। त्यसो भएर म चितवन मात्रै होइन, देशैभरि जहाँ आवश्यक र सम्भव छ त्यहाँ जाने र एउटा स्कुलिङ राख्ने मैले कोसिस गर्दै आएको छु, गर्दै रहने पनि छु जीवित रहँदासम्म। यसरी अहिले पछिल्लो हेर्दा चाहिँ धेरैको सबैतिरकै ध्यान चितवनतिर छ। बडो विचित्र यो सबैले चितवन के हुन्छ मलाई सोद्धाखेरि अब चितवन के हुन्छ भन्ने सोध्छन्। भोजपुरमा गयो त्यही छ, सर्लाही गयो त्यही छ, महोत्तरी गयो त्यही छ, रौतहट गयो त्यही छ, डोल्पा गयो त्यही छ, कर्णाली गयो त्यही छ भनेपछि समथिङ केही छ चितवनमा भन्ने कुरा हो नि। यो त त्यत्तिकै त भएको होइन नि चितवनतिर सबैको ध्यान। अब धेरै राजनीतिक दलहरूले आफ्ना क्रियाकलाप सेन्टर परेर पनि होला। अहिले म कसैलाई आरोपित गरेर गाली गर्नेमा त मुडमा छैन, म त्यसो गर्न उभिएको नि होइन, यो मञ्च त्यस्तो पनि होइन। तर सबैले चितवनै रोज्ने भएको छ। अब सबैले चितवन रोज्ने भित्र पनि समथिङ is hidden, केही कुरा त लुकेको छ नि चितवनभित्र। यो हामी सबैको लागि गौरवकै कुरा हो। हाम्रा मित्र हुन् या हाम्रा आलोचक या विरोधी हुन्, सबैको निम्ति चितवन भन्ने भएको छ। त्यसले तपाईँ हामी सबैको जिम्मेवारी बढाएको जस्तो लाग्छ मलाई, तपाईँहरूलाई पनि पक्कै लाग्छ होला। चितवनवासी हुनुको नाताले सबैको जिम्मेवारी बढाइदिएको छ। यहाँ अस्थिरता सिर्जना गर्न खोज्ने प्रवृत्तिलाई हामीले कसरी परास्त गर्ने होला, यहाँ विकास निर्माण र समृद्धिको यात्रालाई डिरेल गर्न खोज्ने प्रवृत्तिलाई कसरी परास्त गर्ने होला भन्ने चासो, चिन्ता, जिज्ञासा, जागरुकता सबै बढ्नुपर्ने भएको छ। मैले भन्न चाहने दोस्रो कुरा तपाईहरु सबैसँग अहिले यो छ र म के आशा र भरोसा गर्छु भने चितवन जिल्लामा मुख्यतः भरतपुर महानगरपालिकाले विकास निर्माण र समृद्धिको एउटा यात्रा जसरी सुरु गरेको छ त्यो भत्किन नपाओस्, त्यसको रक्षा गरियोस्। मैले पार्टीको कुरा जसरी भने माननीय मन्त्रीज्यूहरूले राखेको विषयमा म भरतपुर महानगरपालिकाको मेयरको विषयमा धेरै भन्नु मलाई केही पनि छैन। उनको सम्पूर्ण रूपले महानगरपालिका र जिल्लाको विकास समृद्धिको निम्ति समर्पण बाहेक केही पनि छैन दिमागमा। अरू कुनै खालको मैले धेरै नजिकबाट धेरै कोणबाट हेर्ने बुझ्ने पनि कोसिस गर्छु। मेरो छोरी हुँदा हुँदै पनि उनको आफ्नै स्वतन्त्र जीवन पनि छ, त उनी सम्पूर्ण रूपले समर्पित छन् आफ्नो उद्देश्यको निम्ति, आफ्नो जिम्मेवारीको निम्ति। यस्तै महिला नेतृत्व भरतपुरले पाउनु सजिलै पाउने चिज हो भन्ने मलाई लाग्दैन। यसो भन्दा छोरीको प्रशंसा गर्यो भन्ने पनि आलोचना होला कतिपय कोणबाट, तर यो यथार्थ हो। बिना कुनै स्वार्थ रात दिन खट्ने र सम्पूर्ण रूपले चाहिँ यहाँका जनताको हितको निम्ति, सुरक्षाको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति मरिमेट्ने भन्ने त हाम्रो समाजमा, हाम्रो परम्परामा चाहिँ त मान्छे भेट्न गाह्रो कुरा पनि हो। त्यो चाहिँ प्राप्त भएको छ र यसको रक्षा गर्ने जिम्मेवारी पनि तपाईँ हामी सबैको छ। यो कुनै व्यक्ति विशेषको रक्षाको कुरा होइन, यो परिवर्तनको रक्षाको कुरा हो। यो प्रतिक्रान्ति भए, धेरै रगत बग्यो, करोडौँ मान्छेहरूको बलिदान भयो। ती सबै अनुभवहरूको बीचबाट हामी अब नेपालमा एउटा परिवर्तनको नयाँ मोडेलको, विकासको नयाँ मोडेलको, समाजवादको नयाँ मोडेलको खोजीमा छौँ। अहिले हामी राष्ट्र र जनताप्रतिको निष्ठालाई केन्द्रबिन्दुमा राखेर सम्पूर्ण रूपले नयाँ युगको नेतृत्व गर्ने, नयाँ युगको नयाँ मोडेलको खोजी गर्ने प्रक्रियामा छौँ। हामी त्यसैमा केन्द्रित छौँ र त्यसमा तपाईँ चितवनवासी सबै बुद्धिजीवीहरू, विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरू, चाहे त्यो निजी क्षेत्रको कुरा हो, चाहे त्यो सहकारीको कुरा हो, चाहे त्यो सार्वजनिक क्षेत्रको कुरा हो, शिक्षाको, स्वास्थ्यको, अरू सबै सबै सेक्टरको, खेलकुदको सबै सेक्टरका साथीहरूले यो कुरालाई एकरूप ढङ्गले बुझ्ने सकियो र त्यसको आत्मसात गरेर त्यसको रक्षा गर्न अगाडि बढ्न सकियो भने म के देख्छु भने केही वर्षभित्र, धेरै होइन, 8-10 वर्षभित्र ठुलो रिभोल्युसन हामीले चितवनमा ल्याउने र चितवन मार्फत देशभरि ल्याउने सम्भावना छ। त्यसलाई हामी सबैले गहिरो गरी आत्मसात गरौँ। यो व्यक्ति विशेषको कुरा बिल्कुल होइन, यो इतिहास निर्माणको कुरा हो, समाज रूपान्तरणको कुरा हो, समृद्धिको एउटा नयाँ युग निर्माणसँग सम्बन्धित कुरा हो। म तेस्रो यो कुरा भन्न चाहन्छु, भन्न चाहेँ मैले, हाम्रो काँधमा यसरी हेर्दा पनि निकै ठुलो जिम्मेवारी छ। देशलाई राष्ट्रिय रूपले एकताबद्ध राख्ने, स्वाधीन राख्ने, सार्वभौम सत्ता सम्पन्न भइराखोस्, यो सुदृढ हुँदै जाओस्, यसको भौगोलिक अखण्डताको रक्षा हुन भइराखोस् र यो देशमा बस्ने विभिन्न जात जाति, भाषा भाषी, क्षेत्र, वर्ग, समुदाय सबैको बीचमा एउटा विचारले एकता, उद्देश्यमा एकरूपता, समाजवादतिर जाने, किनकि हामीले संविधानमा समाजवाद उन्मुक्ता वाला राज्यको परिकल्पना गरेका छौँ र लेखेका छौँ र हामीले राष्ट्रिय एकताको परिकल्पना गरेका छौँ र त्यसलाई सुदृढ गर्ने कुरा गरेका छौँ। त्यसकारण हामीले त्यो झन्डा उठाइराख्नु छ, राष्ट्रिय एकताको झन्डा। मैले तपाईहरुसँग विभिन्न सन्दर्भमा भनेकै छु, म त्यसलाई लामो लान त चाहन्न। कता कता संविधान बन्ला कि नबन्ला भन्ने चिन्ता दुई दुईचोटि संविधान सभा गर्दा पनि देशैभरि तनाव। संविधान त जनतन घोषणा गरियो, चुनाव होला कि नहोला, चुनावको नेतृत्व गर्न फेरि मै नै आइपुग्ने परिस्थिति बन्न गयो। दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले चुनावको प्रक्रियाको नेतृत्व गर्ने जिम्मेवारी म कहाँ आयो, चुनाव होला कि नहोला, चुनाव भइहाल्यो भने पनि सबै नेपालीहरूले चुनावमा भाग लिलान् कि नलिलान्, किन एउटा सिँगै प्रदेश त चुनावभन्दा बाहिर रहने पो हो कि। बडो गम्भीर परिस्थिति थियो त्यो। र त्यो चुनौतीलाई हामीले राष्ट्रिय एकताको भावनाद्वारा, स्वाधीनताको र आत्मसम्मानको भावनाद्वारा कोही कसैलाई विभेद गरिने छैन। यो नयाँ राज्यले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रवाला राज्य जो समावेशी समानुपातिक छ, यसले मजदुर किसानदेखि सबै मधेसी, मुस्लिम, आदिवासी, जनजाति, दलित सबै क्षेत्रका जनतालाई पनि एकताबद्ध गर्ने अपेक्षा गरेको छ भनिएको छ। समावेशी समानुपातिक त्यो विश्वास दिलाउनु थियो। र तपाईहरुलाई थाहा छ, मैले संसदमा त्यति बेला दुईटा संशोधन प्रस्ताव दर्ता गरेर लगातार वार्ता, मधेस केन्द्रित दलहरूसँग लगातार वार्ता गरेपछि मात्रै सिँगै राष्ट्र एकताबद्ध भएर निर्वाचनमा हाम थालेपछि अब राष्ट्र के होला भन्ने चिन्ता यति बेला हामीलाई अहिले तत्कालको चिन्ता छैन। दीर्घकालीन ढङ्गले सोच्नुपर्ने, सुदृढ गर्नुपर्ने आफ्नो ठाउँमा आवश्यकता छ, तर त्यति बेलाको जस्तो स्थिति अहिले छैन। अब हामी त्यो पार भएर यता आइसक्यौँ। सपना त ठुलो देखियो, सपना धेरै ठुलो के देखियो भने कम्युनिस्ट आन्दोलनको एकताको सपना, वामपन्थी आन्दोलनको एकताको सपना, त्यो एकताबाट देशको राजनीतिक स्थायित्व हासिल गर्ने र सामाजिक न्यायसहित आर्थिक समृद्धिको एउटा नयाँ युगको नेतृत्व गर्ने सपना देखियो र एकताको प्रस्ताव राखियो। तर यहाँसम्म आउँदा त्यसलाई सफल गर्न सकिएन, धेरै चिज भए। यतापट्टि पनि अहिले म जान चाहन्न, तर मेरो भनाइ के छ भने फेरि पनि राष्ट्रको एकताको झन्डा नै हाम्रो झन्डा हुनेछ, कम्युनिस्ट आन्दोलनको एकताको झन्डा नै हाम्रो झन्डा हुनेछ, संविधानको रक्षाको झन्डा नै हाम्रो झन्डा हुनेछ, मौलिक अधिकारको रक्षा र जनतालाई आर्थिक समृद्धितिर लैजाने नेपाली मोडेलको 21औं शताब्दीको चाहिँ विश्व परिस्थिति, विज्ञान प्रविधि सबै चिजले जे डिक्टेट गर्न खोजेको त्यस्तो मोडेलको खोजी गरेर नेपाललाई त्यतातिर डोर्याउने झन्डा या हाम्रो चाहिँ भूमिका नै मुख्य भूमिका हुनेछ। त्यसकारण म हिजो हामीले देखेको सपनाप्रति मलाई कुनै पश्चाताप छैन। हामीले बिल्कुल सही सपना नै देखेको हो। हामीले यो राष्ट्रलाई एकताबद्ध गर्ने, आन्दोलनलाई एकताबद्ध गर्ने, समाजवादतिर लिएर जाने, स्थायित्व दिने सपना हामीले देखेको गलत बिल्कुल होइन। तर यो सपना तोड्नको लागि देशभित्र र बाहिरका जो जो शक्तिहरू र प्रवृत्तिहरू, तत्त्वहरू लागे चिन्न पर्ने कुरा त्यो छ। यो सपना पुरा हुन नदिनको निम्ति, यो देशलाई स्थायित्व र विकास र समाजवादको दिशातिर अगाडि जान नदिनको लागि लाग्ने को चाहिँ हुन्, यो चाहिँ फेरि हामी सबैले बुझ्न चाहिँ जरुरी छ। म योभन्दा बढी अहिले यसमा भन्न चाहन्न। हामी सबैले बुझ्न जरुरी छ, चिन्न जरुरी छ, जनतालाई बुझाउन जरुरी छ। यदि बुझाउन सकिएन भने बडो दुर्भाग्यमा यो देश जान सक्छ र भावी पिँढीले हामी सबैलाई फेरि धिक्कार्ने स्थिति बन्न सक्छ, जहाँ हामी सजग हुनुपर्छ। म यति भन्न चाहन्छु। यति भनिसकेपछि अब आजको यो बहसमा धेरै विषयहरू उठे। एउटा त अलि जोडतोडले उठ्यो र उठ्नै पर्थ्यो, त्यो उठिराखेको कुरा पनि हो। नारायणी तटबन्ध, राप्तीको तटबन्ध या रिउ र अनि खहरे खोला माडीका तिनीहरूको तटबन्धसँग सम्बन्धित कुरा जोडतोडले उठ्यो। र मैले पनि सुरुदेखि यो विषय महत्त्वपूर्ण छ र बहुवर्षीय योजना अन्तर्गत चाहिँ नारायणी तटबन्धनलाई स्थायी रूपले गर्न सक्नुपर्छ हामीले र त्यसले धेरै किसिमका फाइदाहरू दिन्छ भन्ने कुरा मैले भन्दै आएको थिएँ। आज माननीय मन्त्रीज्यूहरूले यो तटबन्धमा अहिले नै डिपिआर बनिसकेको छ, रकम निकालिन्छ र प्रक्रिया अगाडि बढाइन्छ भनेर भन्नुभएको छ। यो चितवनवासी हामी सबैको निम्ति खुसीको कुरा हो र यसले हजारौँ हजार चितवनवासी जनताको जीवन र सम्पत्तिको रक्षा मात्रै गर्ने छैन, हजारौँ बिघा जमिन प्राप्त हुनेछ र त्यहाँ एउटा ग्रिनरी बेल्ट सहित एउटा नयाँ सुन्दर चितवन बनाउन ठुलो भूमिका खेल्नेछ र हामी त्यसमा लाग्नेछौँ। मैले भन्ने कुरा त्यो छ। अर्को हामीले रिङ रोडको र लिङ्क रोडको कुरा मैले गएको चुनावमा अलिक बढी गरेको थिएँ। रिङ रोड अगाडि बढी नै राखेको छ, त्यो अगाडि बढ्छ र त्यो सफल हुन्छ। लिङ्क रोड पनि अगाडि बढिराखेको छ, त्यो अगाडि बढ्छ र सफल हुन्छ। अब अर्को यहाँ धेरै चाहिँ त उठेन यहाँ यो हलमा चाहिँ, तर एउटा विषय अलिक गम्भीर चाहिँ सुकुम्बासी समस्या, भूमिहीन किसानको समस्या, अव्यवस्थित बसोबासको समस्या चाहिँ पनि चितवन जिल्लाको एउटा जटिल समस्या हो। म अहिले यति मात्रै भन्छु कि यो समस्या समाधान गर्नको लागि अहिले भूमि व्यवस्था मन्त्रालय पनि हाम्रै पार्टीको जिम्मामा परेको हुनाले मैले माननीय मन्त्रीजीलाई चाहिँ यो समस्या समाधान गर्नको निम्ति सर्वाधिक प्राथमिकता दिएर पूर्व, मध्य, पश्चिम तिनटै ठाउँमा नमुना जिल्लाहरू छान्ने र यो समस्या समाधानको निम्ति बोल्ड स्टेप चाल्ने, कडा कदम चाल्ने, त्यो नरम कदमले हुँदैन, ब्युरोक्रेसीमा मात्रै भर परेर पनि हुँदैन, राजनीतिक नेतृत्वले हस्तक्षेप गर्नुपर्छ भनेर मैले भनेको छु। र अस्ति पूर्वाञ्चलमा महोत्तरीमा म गएँ, त्यहाँ लाल पूर्जा वितरणको काम एक चरणको सम्पन्न भयो। अब चितवन जिल्लामा तुरुन्तै लाल पूर्जा दिन सकिने ठाउँमा लाल पूर्जा, निशा दिएर अलिकति प्रमाणित गर्ने प्रक्रियातिर जानेलाई निशा दिने र प्रमाणित गरिदिने, उनीहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा चाहे विद्युत होस्, शिक्षा होस्, कर होस् इत्यादि सबैमा दायरामा ल्याउने प्रक्रिया थाल्ने कुरा गरिएको छ र मलाई विश्वास छ एक दुई दिन भित्रै सम्भवतः यहाँ अहिले अर्थमन्त्रीजी, हाम्रो अर्थमन्त्री मात्रै हुनुहुन्न, फेरि हाम्रो अर्थमन्त्रीजी अर्थमन्त्री मात्रै हुनुहुन्न, हाम्रो पार्टीको सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ। उहाँलाई मैले अस्ति भनेको छु, 77 जिल्लाबाट यो भूमि आयोगमा योग्य मान्छेहरूको चाहिँ सूची तयार पार्न पर्यो र त्यो सूची सरकारमा लगेर क्याबिनेटबाट पारित गर्ने भनेको छ। सूची तयार भइसकेको छ, अब त्यो गरिन्छ र तुरुन्तै लाल पूर्जा वितरणतिर जाने, निशा वितरण, लाल पूर्जा दिन नसकिने निशा स्थानान्तरण गर्नुपर्ने ठाउँमा स्थानान्तरण। यहाँ अस्ति केही दिन पहिले मात्रै हाम्रो प्रमुख जिल्ला अधिकारी पनि बडो सोसियल पनि हुनुहुँदो रहेछ, उहाँकै विशेष सक्रियतामा बाँदर झुलामा गएर नागरिकता वितरण गरियो। झन्डै 176 कि 80 कतिको 182 जनाको नागरिकता प्राप्त भए, ती बल्ल नेपाली नागरिक भए, ती नत्र अनागरिक जस्तो स्थितिबाट चाहिँ मुक्त गरिएको छ। अब लाल पूर्जा, निशा र स्थानान्तरणद्वारा यो समस्या हल गर्ने कोसिस हुन्छ। म यो कुरा पनि स्पष्ट राख्न चाहन्छु। अब एयरपोर्टको कुरा, यो एयरपोर्ट विस्तार गर्ने बारेमा धेरै छलफल भएको छ। तपाईँहरू पनि सहभागी भएर पनि धेरै अन्तर्क्रियाहरू विगतमा पनि भएका छन् भरतपुर महानगरपालिकाको आयोजनामा, अनि पटक पटक संस्कृति पर्यटन मन्त्रालयबाट पनि पहल भएका छन् र त्यहाँ नेपाली सेनाको तर्फबाट रक्षा मन्त्रालय अनि भरतपुर महानगरपालिका र सम्बन्धित अन्य निकायहरूका पटक पटक बैठक पनि भएका छन्। काठमाडौँमा म आफै पनि भाग लिएर त्यस्ता बैठकहरू भएर यसलाई विस्तार गर्नै पर्छ र सेनालाई चाहिँ अर्को जमिन दिने कुरा गरिएको छ। र अहिले माननीय मन्त्री प्रेम आले उहाँ चाहिँ अलिकति एक्सन ओरिएन्टेड भनेर जनार्दनलाई भन्नुभयो, उहाँ अलिक कम एक्सन ओरिएन्टेड छ। अब उहाँ त अझ बुलेटै बोकेर आएको छु भनेर भनिसकेपछि उहाँ त्यति एक्सन ओरिएन्टेड भएको हुनाले यो काम अगाडि बढ्छ भन्ने देखिन्छ। यो सिग्नेचर ब्रिज र अरू ब्रिजहरू बनाउने बारेमा पनि कुरा धेरैचोटि भयो। मलाई त अघिल्लो मन्त्री भएको बेलामा भौतिक पूर्वाधार मन्त्री हाम्रो रघुवीर भएको बेला यो बढिसक्यो भइसक्यो भन्नुहुन्थ्यो उहाँले मलाई, जहिले पनि खुमलटार गएर भइसक्यो सिग्नेचर ब्रिज हुने भइसक्यो, आखिर भएको केही पनि रहेनछ। तर अब हुन्छ, अब यसलाई अगाडि बढाउने कोसिस गरिन्छ यो विषयमा। अब अर्को अब यहाँ रङ्गशाला निर्माणको कुरा पनि निकै ठुलो मेहनतपछि र ठुलो तामझाम सहित तात्कालीन प्रधानमन्त्री र म समेत उपस्थित भएर यसलाई निर्माण गरी छाड्ने भनिएको हो। तर पछि छलफल बहस हुँदै जाँदा, विवाद बढ्दै जाँदा त्यो कसरी नबनाउने भन्नेतिर प्रधानमन्त्री गए, म चाहिँ कसरी बनाउने भन्नेतिर आइराखेको छु। यसलाई अहिले यहाँ जसरी प्रस्तुत भएको छ कुनै तरिकाले यसलाई अगाडि बढाउनै पर्छ हामीले। अर्को स्वास्थ्य शिक्षाको क्षेत्रमा यो हब हुन सक्छ भन्ने कुरा हामीले धेरै पहिलेदेखि भन्दै पनि आएका छौँ। स्वास्थ्य क्षेत्रमा बिस्तारै बिस्तारै चाहिँ अगाडि बढ्दै पनि हामी गएका छौँ। शिक्षाको क्षेत्रमा पनि प्रगति, आशातीत प्रगति भइ नै राखेको मैले महसुस गर्छु। र अहिले चाहिँ कृषि विश्वविद्यालयका भिसीले भन्नुभयो, मैले यो कुरा उहाँलाई पटक पटक भनेको छु, किसानसँग चाहिँ विश्वविद्यालयलाई जोड्न पर्यो, विश्वविद्यालयको अध्ययन अनुसन्धानलाई किसानको उत्पादन वृद्धिसँग जोड्न पर्यो, अनि मात्रै त्यो विश्वविद्यालय चाहिँ सार्थक हुन्छ, नत्र त्यो विश्वविद्यालयको पनि केही नै काम हुँदैन, अरू विश्वविद्यालय जस्तै जेनरल विश्वविद्यालय हुन्छ भनेको छु। उहाँले मेहनत गर्नुभएको छ। सायद मैले अर्थमन्त्रीजीलाई भन्नु के छ भने त्यो किसानसँग विश्वविद्यालय भन्ने कार्यक्रमलाई सफल पार्न केही रकम चाहिने रहेछ, उहाँले थोरैबाट सुरु गर्नु थियो, थोरै त त्यो चटनी जस्तो छ, अलिकति रकमको व्यवस्था गरियो भने यो किसानसँग विश्वविद्यालय भन्ने कार्यक्रम बिस्तारै देशभरि जान सक्छ र त्यसको ठुलो अर्थ हुन्छ भन्ने पनि म भन्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा चाहिँ यहाँ अहिले बिस्तारै स्वास्थ्य केन्द्रहरूको विकास, अब भरतपुर अस्पताललाई केन्द्रीय अस्पतालको रूपमा मान्यता, अब अहिले भर्खरै चाहिँ यहीँबाट डेभलप भएका केही साथीहरूलाई 12औं तहमा पदोन्नति लगायतका कामहरूले बिस्तारै बिस्तारै यो क्षेत्रमा पनि चाहिँ रिभोल्युसन आउँदैछ भन्ने देख्छु म चाहिँ शिक्षामा पनि। र शिक्षामा यो सामुदायिक शिक्षाप्रति जस्तो धारणा थियो पहिला, अहिले बिस्तारै बदलिन लागेको छ। अब किसानहरूले आफ्ना छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाउने कुरालाई पहिला जस्तो लाज लाग्ने जस्तो, अपमान जस्तो, अब आफू तल परियो भन्ने जस्तो मान्ने जो मनोविज्ञान थियो त्यो घट्दै गएको छ। र अब निजी विद्यालय र सार्वजनिक विद्यालयहरूको दूरी कम हुँदै गएको चाहिँ फिल गर्छु मैले। यसलाई अझ कम गर्नुपर्ने हुन्छ, अझ कम गर्दै लानुपर्ने हुन्छ, त्यसमा पनि हाम्रो प्रगति छ। र चितवन जिल्ला कृषिको अध्ययन अनुसन्धान गर्ने, उत्पादन वृद्धिका दृष्टिकोणले, बिउ उत्पादनका दृष्टिकोणले हामीले चाहिँ मेकानाइजेसन अफ एग्रिकल्चर भनिन्छ, व्यवसायीकरण र यान्त्रिकीकरण कृषिमा गर्नको लागि उपयुक्त जिल्ला पनि हो भन्ने मलाई लाग्छ। यो यान्त्रिकीकरण र व्यवसायीकरण गर्ने, अध्ययन अनुसन्धान गर्ने, त्यसको निम्ति पनि हामी सबैको ध्यान जान जरुरी छ, गइराखेकै छ। अब यहाँ तपाईँहरूले धेरै सुझाव राख्नुभयो, यो सबै सुझावबारे म गइनँ। जन्मदिनमा स्वास्थ्य चाहिँ जाँच गर्ने भनेर राख्नुभयो, त्यो राम्रो कुरा राख्नु भएको छ, सबैले सोच्ने र त्यतातिर जान सक्दा राम्रो हुन्छ भन्ने नै लाग्छ। एउटा यो क्लाइमेट चेन्ज सम्बन्धी कुरा चाहिँ हाम्रो सबै बेला अबदेखि एउटा एजेन्डा बनि नै राख्नुपर्छ। यो वायुमण्डलमा आएको परिवर्तनको कारणले चाहिँ निकै ठुलो डिजास्टर विश्वमा हुने खतरा छ। त्यसमा पनि हामी हिमालय यो रिजनमा चाहिँ अलि बढी नै त्यो खतरा भएको हुनाले क्लाइमेट चेन्जको इस्युलाई राष्ट्रिय मञ्चहरूमा र अन्तर्राष्ट्रिय मञ्चमा हामी नेपालीहरूले उठाइराख्नुपर्ने र त्यसबाट लिनुपर्ने सावधानी के के हो भन्ने कुराको चाहिँ बहस, अध्ययन, जानकारी सबैलाई हुनुपर्ने कुरा छ। र अब योतिर हामीले जसरी चाहिँ अरू कुरा भनेका छौँ यसमा ध्यान जाओस्। र एकजना चाहिँ मित्रले जे भन्नुभयो, अब यो प्रतिवेदनमा के अरे मेयरको प्रतिवेदनमा युवा सम्बन्धी शब्दै रहन्छ भनेर चाहिँ राख्नुभयो। त्यो युवालाई अपिल गर्ने कुरा ठोस रूपमा आउँदा राम्रो हुन्थ्यो त भन्नेमा दुई मत हुने कुरा भएन। तर मैले बुझ्दा धेरैजसो चाहिँ कामहरू चाहिँ फेरि युवालाई नै सम्बोधन गरेका कामहरू त्यहाँ बताइएको छ। त्यसकारण त्यहाँ शब्द नपरेकोमा थोरै चाहिँ चिसो लाग्नु स्वाभाविक भए पनि काम जति चाहिँ युवाहरूलाई नै सम्बोधन गर्ने खालका हुन्थे, रोजगारी सृष्टि गर्ने, विकास निर्माण गर्ने, यो सबै सबै।
एनआरएनको बारेमा पनि कुरा उठाउनु भयो है, यो ठुलो बहस भएको विषय कता जानुभयो एनआरएन उठाउनु चाहिँ त्यहाँ हुनुहुन्छ होइन, एनआरएनको बारेमा उठाउनु भयो। त्यहाँ चाहिँ धेरै ठुलो बहसपछि संविधानमा एउटा व्यवस्था गरिएको छ। अब कानुनद्वारा त्यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छ, त्यो गरिन्छ भनेर म भन्न चाहन्छु। अब यति भनिसकेपछि मलाई लाग्छ मैले धेरै जसो कुरा सकेँ। अब राष्ट्रिय निकुञ्जभित्रको ऐन परिवर्तनको कुरातिर हामी गइराखेका छौँ, त्यो कुरा पनि तपाईँहरूलाई थाहा छँदैछ। हामी ऐन परिवर्तन 29 सालको ऐनले गर्दा पनि हामीलाई मारीको जनतालाई र राष्ट्रिय निकुञ्जभित्रको क्रियाकलापलाई असर परेको छ, त्यसलाई बदलिँदैछ। र अब अन्तिममा म के भन्छु भने चितवन जिल्ला परिवर्तनको आन्दोलनको अग्रणी पनि हुँदै हो। त्यो भनेको फेरि के पनि हो त, यहाँको दर्शनको क्षेत्रमा, साहित्य कला र संस्कृतिको क्षेत्रमा पनि यो जिल्लाले थुप्रै कन्ट्रिब्युट गरेको छ देशमा भन्ने लाग्छ। र यहाँ पहिल्यैदेखि नै विभिन्न प्रतिष्ठानहरू बनाएर प्रगतिशील साहित्यलाई, संस्कृतिलाई, परम्परालाई जगेर्ना गर्ने प्रयास हुँदै आएको जिल्ला पनि हो यो। र विभिन्न कला केन्द्र मार्फत विभिन्न कोणबाट कलालाई प्रवर्धन गर्ने काम पनि हुँदै आएको जिल्ला हो। अहिले मलाई यहाँ बस्दै गर्दा चाहिँ महानगरबाट साहित्य दर्पण भन्ने चाहिँ भरतपुर महानगरपालिकाबाट प्रकाशित भयो, तपाईँहरू पनि हातमा परिसक्यो होला। यो पनि खुसीको कुरा छ। चितवन जिल्लाका प्रगतिशील साहित्यकार र बुद्धिजीवी साथीहरूसँग एउटा त्यस्तो कुनै प्रतिष्ठान बनाउने र त्यो मार्फत चाहिँ यहाँको साहित्य कला र संस्कृतिलाई प्रवर्धन गर्ने काममा पहल लिनुहोला। हामीले सकेको सहयोग तपाईँहरूलाई गर्नेछौँ भन्दै फेरि एकचोटि यो आयोजनाको लागि महानगरपालिकालाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।